बाहिर कोही पनि जानु नपर्ने रहेछ, हाम्रो आत्माभित्र नै ईश्वर भन्ने रहेछ। त्यो ईश्वरलाई कसरी नै प्राप्ति गर्ने, ईश्वर प्राप्ति गरिसकेपछि हामीलाई के हुन्छ त, कसरी जीवन बिताएर आयो, कसरी जीवन बिताउँदैछौँ, अबको बाँकी जीवन हामी कसरी बिताउने भन्ने कुरा चाहिँ लय विज्ञानले बताउने रहेछ। बोध विज्ञान भन्ने सम्पूर्ण दुःखबाट मुक्त हुने रहेछ, त्यसको मेन नीति भन्ने कुरा तपाईँ हाम्रो जीवनमा। लय विज्ञान भन्ने कसरी रहेछ भनेदेखि कसरी गर्न हामी अब सुखी भएर आफ्नो भित्र अन्तरात्मामा पसेर भगवान्लाई प्राप्ति गरिकन हामी जिन्दगी बिताउने, सर्वसुख जीवन बिताउने चाहिँ लय विज्ञानको थ्योरी रहेछ। लय जब बोध विज्ञान लिइसकेपछि यस्तो भयो कि लय विज्ञान लिउँ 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 लिउँ, त्यो दुइटा बोध र लय भन्ने चाहिँ एक आपसमा एकदमै सम्बन्ध रहेछ। बोध मात्र लिँदा पनि अपूर्ण हुने रहेछ, लय मात्र लिँदाखेरि नबुझ्ने खाले रहेछ। एक त बोध नलिनेलाई लय विज्ञान नदिने पनि रहेछ, किनभने सुरुवाती भन्ने कुरा क ख ग घ जस्तै छ बोध भन्ने कुरा चाहिँ, बोध भन्ने कुरा क ख ग जस्तो रहेछ। अनि जब लयमा पुगिसकेपछि हामी कमसेकम एबिसिडीको जेडसम्म पुग्दो रहेछौँ, अझ पनि हाम्रो बाँकी नै धेरै कुराहरू। त्यही भएर म चाहिँ के भन्छु भने यो हामीले यहाँबाट मुखबाट भनिरहनु भन्दा पनि त्यहाँ खानामा अघि नै किरणजीले मलाई भन्नुभएको थियो खाना के के मिठो पाइन्छ भने, त्यो खानेमा तपाईँहरू टेन्सन नगर्नुहोस्, माछा मासु खान दिँदैन, लसुन प्याज पनि खान दिँदैन, शुद्ध शाकाहारी हुन्छ, तर धेरै मिठो छ। बिहानको चिया बिस्किटदेखि 9:30 बजे फेरि ब्रेकफास्ट, एकदम हेभी ब्रेकफास्ट दिन्छ, दिनदिनै चेन्ज गर्छ। र अर्को फेरि 1:30 बजे लन्च दिन्छ, त्यसमा पनि विभिन्न भेराइटी राखेर दिन्छ। खानुमा तपाईँ हामी मर्दैनौँ, खानुभन्दा ठुलो कुरा ज्ञान गुणको कुरा पाउँछौँ। र एउटा कुरा के रहेछ भनेदेखि तपाईँहरूलाई चाहिँ म अब सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्छु भने पालो पालो गर्नुहोस्, एक हप्ताको टाइम लिनुहोस्, पहिले चक्र जानुहोस्, चक्र अब यो चैतमा खोल्दैछ, चक्र विज्ञान जानुहोस्। चक्र विज्ञान नलिकन चाहिँ अलिक अपूर्ण अपूर्णै हुने रहेछ, पुरा ज्ञान चाहिँ नपाउने रहेछ। त्यसपछि चक्र लिइसकेपछि अनि फेरि लगत्तै नै लय बोध पनि छ अरे, लय पनि छ अरे, बोध पनि लिनुहोस्, लय पनि लिनुहोस्। अब टिचर भन्ने कुरा तपाईँ हामीलाई सक्छौँ भने जो सक्छौँ लिनुभयो हुन्छ, आफ्नो लागि पनि राम्रो रहेछ। आएर टिचर लिनु बित्तिकै यहाँ सिकाउनै पर्छ भन्ने पनि रहेनछ, तपाईँ हामीले बाहिर बसेर पनि धेरै काम कुराहरू गर्न सक्ने खालको रहेछौँ। अब टिचरको लिन नभ्याएको म चाहिँ बाहिर जानुपर्छ तुरुन्तै, त्यही भएर कोर्स पुरा गर्नलाई गाह्रो हुने भएर मैले टिचर लिएन। अहिले जुन हाम्रो राधा बहिनीहरू बसिराख्नु भएको छ, अझ हिजो त्यहाँ धार्के लगेछ टिचरलाई, मैले त्यो थाक्रेमा लगेछ। जब त्यो देखेपछि मलाई कुट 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 आयो, हेत्तेरिका गयो बरु त्यो अनलाइन नगरेर एक हप्ता फेरि बसेर टिचर पनि लिएर आभा हुने रहेछ भन्ने पनि फिलिङ भयो मलाई। त्यस्तो हुन्छ कि आफूले आफूलाई बेलामा बुद्धि पुर्याउन सकेन भने। त्यही भएर हुनाले तपाईँहरूलाई के भन्छु भने कमसेकम अबको आउने चैतन्यमा यो खोलिराखेको अब खुल्दै जान्छ, बिस्तारै बिस्तारै खोल्ने भन्ने कुरा छ त्यहाँ उहाँहरूसँग। तपाईँहरू कतिजना हुन्छ जानुहोस् कि, म बिन्ती गर्छु दसवटा औँला जोडेर यो कुनै यो योगामा प्रयोगशालामा आएर ए त्यहाँ गएपछि प्रयोगशालामा आएर सिकाउनुपर्छ भन्ने होइन। तपाईँ हाम्रो आफ्नो जीवन कसरी बिताउने, हामी कसरी आनन्द भएर बिताउने, कसरी सुखसाथ बिताउने जिन्दगीलाई, अब आएको बाँकी जिन्दगीलाई हामी कसरी बिताउने भन्ने कुरा धेरै कुराको ज्ञान पाउने रहेछ। मुख्य कुरा हामी आफ्नो अन्तरात्मामा अन्तर्गुफा भन्दो रहेछ हाम्रोमा, शब्द समेत हामीलाई थाहा थिएन, अब अहिले आएर अन्तर्गुफा भन्दो रहेछ। त्यो गुफामा पसेपछि यति ईश्वरसँग साक्षात्कार हुने रहेछ कि त्यो साक्षात्कार हुने चाहिँ हामी बाँकी नै छ। र अस्ति लय विज्ञानको दिन पाँचौँ दिनमा बोध सिद्ध्याएपछि लय विज्ञानको पाँचौँ दिनमा त्यहाँ सारा देवताहरू सम्पूर्ण धर्म सम्बन्धी देवताहरू बोलाउनु हुँदो रहेछ र हामीलाई चाहिँ एउटा दीक्षा दिनु हुँदो रहेछ गुरुहरूले, गुरुदेवहरू बसेर। त्यहाँ गुरुमा पनि आउनुभएको थियो, गुरुदेवको बुवा पनि आउनुभएको थियो, चारजना बसेर सबैलाई हामीलाई दीक्षा दिनुभएको थियो। त्यो दीक्षा दिएको बेलामा हामी यो संसारमा छैनौँ भन्ने लाग्दो रहेछ, यो संसारमै छैनौँ, हामी कहाँ छौँ हामीलाई थाहा छैन, कहाँ पुगेका छौँ हामीलाई थाहा छैन। यस्तो राम्रो र यस्तो भाव व्यक्त हुँदो रहेछ त्यति बेला। त्यहाँ रुएर हलमा पुरा रुवाबासी, धेरै रुवाबासी पनि, जबकि म रुनुमा एकदम कठोर मान्छे, म हतपत मेरो आँखाबाट आँसु झर्दैन, आँखाबाट आँसु झर्दैन, मलाई अलिकति भित्र मन कुटुको खान्छ। तर त्यो दिन चाहिँ क्षणिक आँसु पनि झरेको छ र उहाँलाई मैले भेट्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु चाहिँ म झटपट नझरेकोले मेरो भुट्टो मुटुमा ऊ भयो अरे, धक्का पऱ्यो अरे भनेर भन्ने कुरा गर्नुभयो। नरुने कोही हुँदैन, किनभने आफूले आफूलाई नै चिनेको थियो, कुनै दुःखले होइन, आनन्दले, आनन्दको आँसु आउँदो रहेछ, खुसीको कुरा हुँदो रहेछ। त्यही भएर म सम्पूर्ण तपाईँहरू साथीहरूलाई फेरि पनि दसवटा औँला जोड्छु, सायद उहाँहरूले पनि सबैजना दसवटा औँला जोडेर तपाईँहरूलाई जानुहोस् भन्नु नै हुन्छ जस्तो लागेको छ। यो आनन्द लिनलाई नछोड्नुहोस्।
जीवन दाइले ओठ यस्तो लेब्राउनु भयो, नलेब्र्याउनुहोस्।
होइन, सुन्नुभएको हो, सुन्नुभएको हो।
तपाईँले चक्र त लिएर आउनुभएको छ, तपाईँले चक्र त लिएर आइसक्नु भएको छ। अब म भन्छु, तपाईँलाई अस्ति पनि भनेको थिएँ, तपाईँ बिरामी पर्नुभयो, बोध दिन जाऊ। शान्ति बहिनीले बोध मात्रै लिएर नलिएर एकदम ठुलो मिस्टेक गर्नुभयो। यो धेरै कुराको उहाँलाई पनि त्यो मिस्टेक हुनुभयो, लिनै पर्ने जसरी भए पनि। अबको लाइनमा तपाईँहरू कतिजना जानुहुन्छ जानुहोस् है, जानुहोस्। तपाईँहरू गएर भन्नु एकैचोटि जानुपर्छ भन्ने छैन, जानुहोस्। जे होस् आफ्नो जिन्दगीलाई आनन्द साथले बिताउनुहोस्, केही छैन रहेछ। मेरो अहिले भन्नु यति हो, हामीले भन्नुभन्दा तपाईँहरू आफै गएर भोगेर आउनु, त्यसपछि थाहा हुन्छ। हस्, हरि ओम। मेरो चाहिँ
मित्रहरू सबै साथीहरूलाई अब भन्दा भन्दै मलाई त उयो रुन्ची भन्नुहुन्छ, त्यहाँ भित्र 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 चाहिँ यो हृदय यस्तो यस्तो, म यस्तो निठुरी, मलाई केही आउँदैन, अब म जान्न कल्याण मित्र हो कि होइन, कल्याण मित्र मलाई केही आउँदैन, म जान्न भन्दा भन्दाखेरि पनि त्यहाँ भित्र गइसकेपछि हामी को हो भनेर यहाँभित्र हामी डुबिसकेपछि चाहिँ ए यस्तो हुँदो रहेछ कि भनेर त्यो आवाज र त्यो भित्र पसेकोले नै त्यत्तिकै के कहाँ अब यो संसारमा म त यहाँ साथीहरू कोही त छैन, म किन यस्तो ठाउँमा डुबेँ, आहा म के गर्ने, मलाई डर डर क्या, कहाँ डर लाग्यो जस्तो, कसले के गरे जस्तो डर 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 उत्पन्न हुने।
काम छैन
अनि त्यहाँबाट त्यत्तिकै के उहाँ त्यत्तिकै आवाज आउने के। अनि त्यहाँभित्र फेरि हामीलाई के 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 राखिदिँदो रहेछ, के के टिकाहरू लगाउँदो रहेछ, अनि त्यो पनि हामीलाई थाहा नहुने रहेछ के, बास्ना चाहिँ दिन्छ तर हामीलाई थाहा चाहिँ हुँदैन रहेछ, हो कि होइन थाहा छैन। अनि मलाई त त्यत्तिकै यहाँ झुन्ड बनाएर ल्याएको छ, के हो कसो हो उहाँ उहाँ। अब सम्पूर्ण साथी चाहिँ उहाँले भन्नुभयो कुराहरू त होइन, तर अब हामीले भन्नुभन्दा पनि हजुरहरू नै आफै डुब्नुहोस्, आफै डुब्नुहोस्, जानुहोस् होइन, आफै डुब्नुहोस्, कहाँ गएर डुब्ने हो के गर्ने हो।
जानुहोस्
हामी चाहिँ अन्धकारमा रहेछौँ। हामीले जस्तै मूर्ति पूजा गऱ्यौँ, हामी पिकनिक गयौँ, धर्म गयौँ, चारै के चार धाम रे, तिन धाम रे, पाँच धाम रे, त्यहाँ जानुहोस्, तिन धाम त्यहीँ छ, चार धाम त्यहीँ छ, मन्दिर घर घरको मन्दिर पूजा गर्नुहोस्, नगर्ने होइन, गुरुदेवले पनि भन्नुहुन्छ पूजा गर्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस्, पूजा गर्नुहोस् भन्नुहुन्छ। यही हो, जात भात के के केही पनि छैन, यो शाक्य, यो बज्राचार्य, यो श्रेष्ठ, यो केही छैन, केही छैन, हामी एक हो, यो हृदयभित्र हामी डुबाउँ, त्यति मात्रै बिन्ती चढाउँछु, मलाई अरू केही भन्न आउँदैन। साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई चाहिँ यही चैतभित्र नै सबै पठाइदिउँ कि जस्तै पनि लाग्छ मलाई त, डुबाइ नै दिउँ कि छिटो, म त हुने भएदेखि च्याप्पै समारेर सबैलाई त्यहीँ चोर्लोमै डुबाइदिउँ जस्तो। त्यो 5 गतेको दिन चाहिँ है, 5 दिनको दिन चाहिँ त्यति नै हो मेरो चाहिँ, अरू केही छैन, यति नै हो।
अब फेरि जान 5 दिनभित्र फेरि जान सक्नुहुन्छ तपाईँहरू।
हामी पस्नुहुन्छ
लय जतिको लिनेले पाउँछ, अरूले पाउँदैन।
लय लिनेले दीक्षान्त लिइसकेपछि हामी त दीक्षित भइसक्यौँ नि त, पाउँछ।
लय लिनेले पाउँछ। हामीलाई दीक्षित भइसक्यो नि, हामी त्यही भएर।
अहिले पनि मलाई त कता कताबाट ओ यसो गर्छ।
भवानी दिदी
हरिओम सम्पूर्ण हरिओम।
हरिओम। होइन, पाँचौँ दिन जान पाइन्छ।
जति हामी अहिले गइरहेका छौँ यो साह्रै ढिलो भयो जस्तो लाग्यो मलाई। हामी ढिलो पस्यौँ जस्तो लाग्यो। सबै ज्ञान बुद्धि विवेक होइन सबै उहाँहरूले गुरुदेवले नै हस्तान्तरण गरिदिनुहुन्छ। त्यही भएर यहाँहरूलाई म एकचोटि यस्तो भन्न चाहन्छु कि एकचोटि गएर मात्रै हेरिदिनुहोस्, गइदिनुहोस् होइन, बुझिदिनुहोस्। उहाँ कल्याण मित्रहरूले सबै भन्नुभएको छ होइन, त्यो हजुरहरूलाई थाहा छँदैछ। एकचोटि मात्रै त्यहाँ पहिला राखिदिनु, त्यति मात्रै अनुरोध गर्दछु। मेरो बिन्ती त्यही नै हो।
ल तपाईँ चाहिँ बोधको बारेमा भन्नु।
हरिओम।
हरिओम।
हरिओम। म चाहिँ खास चाहिँ यो प्रशिक्षककै लागि गएको हो। त्योभन्दा पहिला पनि मैले चक्र लिएको थिएँ असोजमा। प्रशिक्षकै बन्छु भनेर गएको हो। मेरो काम विशेषले गर्दा चाहिँ मैले बोध लिएर लय लिन पाएन। मलाई चक्र र यो बोध लिँदासम्म चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ योगा त थुप्रै छ होइन, तर अरू अरू योगामा योगा मात्र भन्ने हुन्थ्यो। तर यहाँ जीवन विज्ञानमा आइसकेपछि चाहिँ हामीलाई शारीरिक रूपले मात्र नभएर चाहिँ मेन्टल्ली पनि प्रिपेयर गर्दो रहेछ। यो चाहिँ फिल मैले यहाँ जोइन हुँदाखेरि नै पाएँ। तर चक्र लिँदाखेरि चाहिँ त्योभन्दा झन् धेरै पाएँ। र त्यो पछि जुन बोध लिएँ, त्यो बोध लिँदाखेरि चाहिँ कस्तो फिल भयो भन्दा मलाई चाहिँ अब अरू साथीहरूलाई कस्तो भयो त्यो त मलाई थाहा भएन। सबै कुरा हाम्रो मन रहेछ क्या, सबै कुरा यो मन, यो हामीले चाहिँ हाम्रो मनलाई कन्ट्रोल गर्न नसक्दाखेरि केसम्म हुन्छ र हाम्रो मनमा मन, फिलिङ र विचारलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुराको शिक्षा चाहिँ एकदमै पाइँदो रहेछ। हाम्रो मनलाई चाहिँ आफ्नो मनलाई आफूले कन्ट्रोल नगरिकन चाहिँ हाम्रो मनलाई चाहिँ अरू मार्फत सञ्चालन गरेको जस्तो पनि मलाई भान भयो। त्यही कारण चाहिँ मेरो विचारमा चाहिँ हामीलाई शारीरिक रूपले मात्र स्वस्थ भएर हुँदैन, यो जीवन विज्ञानमा चाहिँ मानिसको लागि चाहिँ आध्यात्मिक पनि त्यत्तिकै जरुरी छ, मेन्टली पनि त्यत्तिकै प्रिपेयर हुन जरुरी छ। म यही भन्छु कि तपाईँहरू सबैमा चाहिँ यो भावना जागोस् होइन, एउटा मानव भएर समानताको लागि चाहिँ यो भावना चाहिँ सबैमा जाग्नुपर्छ जस्तो लाग्छ। जति सक्छ कम एजमा चाहिँ हामीले यसमा इन्ट्री गर्न सकियो त्यति हामीलाई लाभ मिल्छ। यति नै हो, धन्यवाद।
बच्चा बच्चा छ भने बच्चा बच्चा पनि छ।
13 वर्षको बच्चा छ,
हरिओम। सबै कुरा त उहाँहरूले भनिहाल्नुभयो। हजुरहरू पनि जानुहोस्, म पनि त्यही भन्छु।
13-14 वर्षको केटीहरू,
दशौँला जोडेर एकदम राम्रो हुन्छ, आफ्नो लागि राम्रो हुन्छ, घर परिवार मात्रै होइन रहेछ, आफ्नो लागि पनि रहेछ होइन। बौद्ध विज्ञान, चक्र विज्ञान सबै जानुहोस्, म पनि त्यही भन्छु। हामी चक्र विज्ञान गयौँ, बौद्ध विज्ञान गयौँ, लय विज्ञान अस्ति जान पाएनौँ, अब सायद नेक्स्ट टाइम जान्छौँ होला।
13 वर्षको अहिले
म चाहिँ ध्यान के के हो भनेर बुझ्न सकेको थिइनँ।
मलाई त
बोध विज्ञानमा गएर ध्यान र ज्ञानको धेरै कुराहरू बुझ्न पाउँदा धेरै खुसी लागेको छ।
अहिले त्यही आफूमा सजगता अप्नाउनु पर्छ होइन, त्यो सबै थाहा भयो।
हजुर पनि जानु होला।
धेरै धेरै धन्यवाद है सम्पूर्णलाई, धेरै धेरै धन्यवाद।
हजुर, धेरै कुरा थाहा भयो।
हजुरहरूले म को हुँ र म के हो भन्ने चिनेर आउनुभयो तपाईँहरू।
के हो भने हजुर हजुर हजुर।
उहाँहरूले परमात्मासँग अस्ति 5 दिनमा इन्गेजमेन्ट गरेर आउनुभयो, 5 दिनमा ईश्वरसँग इन्गेजमेन्ट गरेर आउनु, परमात्मासँग साक्षात्कार गरेर आउनुभयो।
ईश्वरसँग हामीले इन्गेजमेन्ट गराइसके।
तर लय लिनुहोस्, लय लिएपछि आफूभित्रको ईश्वर भेटिन्छ। म के हुँ भनेर उहाँहरूले चिन्नुभयो बोध लिएर। बोध त एउटा बोध गराउने मात्रै हो, म के हो भनेर। तर लय लिएपछि ईश्वर परमात्मासँग के हो परमात्मा, कहाँ छ परमात्मा, ईश्वर कहाँ छ? आफ्नै मनमा छ, आफूभित्रै छ। किन हामी ईर्ष्या गर्छौँ, डाहा गर्छौँ, यो यस्तो उस्तो भनेर हामी कुरा काट्छौँ किन? त्यो त तपाईँको कुरा काटिरहेको छ नि ईश्वरले त मलाई नै धिक्कारिरहेको छ, तपाईँहरूलाई त त्यसको सजाय त मलाई नै दिइरहेको छ, किनकि म मेरो एक एक रोम रोममा ईश्वर छन्, तर हामीले चिन्न सकेका छैनौँ कि हामीमा कति ईर्ष्या छ, घमण्ड छ, कति कुण्ठा छ कि त्यो हामीले फ्याँक्नै सकेका छैनौँ, सक्दै सक्दैनौँ। बोलीमा एउटा गर्छौँ नि, व्यवहारमा हामीले देखाइहाल्छौँ त्यो कुण्ठा, हाम्रो त्यो भनौँ त्यो नकारात्मक चिज हामीले फ्याँक्न सक्दै सक्दैनौँ। बोली एउटा गर्छौँ, हामीले बोलिरहेका हुन्छौँ, तर व्यवहारमा देखाइहाल्छ। जब हामी लय लिन्छौँ नि, हामीभित्रको ईश्वरलाई चिन्छौँ। पाँचौँ दिनमा ईश्वरसँग इन्गेजमेन्ट गरेर आउनु भएर, त्यही भएर तपाईँहरूलाई केही थाहा भएन। गुरुमाले आएर टिका लगाइदिनु भयो, चन्दन लगाइदिनु भयो, निर्मला दिदीले आएर त्यो सल दुसाला त्यो उडाइदिनु भयो, त्यो ओम नमः शिवाय लेखेको हजुरहरू कसैलाई थाहा छैन त्यो, किनकि।